खुसी, उत्साह र आत्मविश्वास भरिएको छ। मैले अपेक्षा गरेको थिइनँ यति धेरै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू एकजुट भएर चाहिँ साथ दिनुहुन्छ भनेर। मैले त्यति धेरै योगदान दिइसके जस्तो त लागेको थिएन, तर उहाँहरूको उपस्थिति, साथ सपोर्ट देख्दाखेरि ढिलै भए पनि प्रवेश गर्नुपर्ने क्षेत्रमा प्रवेश गरिएको रहेछ भन्ने एउटा गर्वको महसुस भएको छ मलाई।
यति बेला योगमाया सखीजी आफ्नो शिरमा भागवतको किताब सहित दुबोको मालोमा सजिएर आजको यो कलश यात्रामा हुनुहुन्छ।
जो छोरीको चाहिँ चाहना इच्छा थियो त्यो आज चाहिँ उनको लागि चाहिँ पुरा भए महसुस चाहिँ भइरहेछ हजुर, म सन्तुष्ट छु हजुर।
ए भने क्या भन्दा पनि यता बाचिका बन्दाखेरि धेरै खुसी हुनुहुन्छ अरे नि हो?
हजुर, अब भन्नु पर्यो त्यतै हो।
त्यति हो।
कथा सुन्न कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
कथा अब सुनिन्छ, उत्साही किन हुनु।
भोलिबाट कथा सुन्न पाउँछौँ हामी सबैले हैन?
हजुर।
अब आजबाट।
माथिबाट ड्रोन सट। पनि यति बेला हामी कलश यात्रामा जुटिरहेका छौँ। आजबाट गायिका बबिता बानिया जेरी यानाकी योगमाया सखीजीको पहिलो प्रवचनको कार्यक्रम सुरु हुँदैछ। यति बेला हामी कलश यात्रामा छौँ। धेरै महिला दिदीबहिनीहरू यहाँ भजन कीर्तन गर्दै निकै रमाइलो गरिरहनु भएको छ। ओहो, हरे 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 हरे। जसले गायिका बबिता बानिया जेरीले प्रवचन भन्न सक्दैनन्, जब एक महिना वृन्दावन गएर कथा भन्न सकिँदैन भनेर जुन सामाजिक सञ्जालमा तपाईँको चर्को रूपमा आलोचना भएको थियो, पछिल्लो समय यहाँ हेर्दा त सबै टोलवासी तपाईँको पक्षमा उत्रिनु भएको छ, तपाईँ सफल भइसक्नु भएको छ। केही छ विरोधीहरूलाई भन्नुपर्ने यो बेलामा?
मैले पटक पटक भनिराखेको छु, उहाँहरूको विरोधमा पनि मैले आफ्नो केही शिक्षाहरू पाएको छु र उहाँहरूलाई पनि आउनुहोस्, प्रत्यक्ष कार्यक्रम हेर्नुहोस्, सुनिदिनुहोस्, हाम्रो गल्ती कमजोरी भयो भने औँल्याइदिनुहोस्, मार्गदर्शन गरिदिनुहोस् भन्न।
जेरी बहिनी आफैमा चाहिँ ट्यालेन्ट बहिनी हो, उसमा चाहिँ आफ्नो चाहिँ खुबी भएको बहिनी हो। उसले चाहिँ तपाईँको हिजो कलाकारितामा पनि आफ्नो चाहिँ देश विदेशमा आफ्नो छवि बनाएको बहिनी हो र उसलाई मैले राम्रोसँग चिन्छु। उसले सक्छ, ऊ सम्पन्न गर्छ। उसले चाहिँ यहाँका आगन्तुक तपाईँको वडा नम्बर 1 वासी चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई उसले चाहिँ खुसीको साथ यो सप्ताह कार्यक्रम सम्पन्न गर्नेछ।
योगमाया सखी बहिनीको चाहिँ यो चाहिँ आध्यात्मिक यात्रा सफल हुने देख्दछु मैले। अहिले हजुरले देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा असाध्यै चाहिँ उत्साहपूर्ण ढङ्गबाट महिला आमा दिदीबहिनीहरू सम्पूर्ण हुनुहुन्छ, जसमा पुरुष दाजुभाइहरूको पनि साथ रहेको छ। तसर्थ मर्निङ सोज the day भने जस्तै आजको यो उपस्थिति, यो उत्साहजनक चाहिँ कलश यात्रामा सहभागी सङ्ख्याले पनि यहाँले आफै अनुमान गर्न सक्नुहुन्छ, यो एक ढङ्गबाट उत्कृष्ट रूपमा सम्पन्न हुने दिशामा अघि बढेको देख्दछु।
ए तानराङबाट कस्तो भइरहेको छ यो कलश यात्रा? बवाल रमाइलो भइरहेको छ। ओके, अहिले हामी यति बेला यो कलश यात्राको टिम राधाकृष्ण मन्दिर परिसरमा आइसकेको छ। राधाकृष्ण मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ एक माया सखीजी। असाध्यै रमाइलो भइरहेको छ। आफ्नो शिरमा भागवतको किताब राखिएको छ। यो किताब भोलि मात्र खुल्नेछ। भोलि व्यासबाट, गुरुहरूबाट, ब्राह्मणहरूबाट विविध पूजाआजा गरी यो किताबको सुरुवात हुनेछ र उहाँको पहिलो भागवत कथाको पनि भोलिबाट सुरुवात हुनेछ। दर्शकबिन, यति बेला हामी कलश यात्रामा जुटिरहेका छौँ। आजबाट गायिका बबिता बानिया जेरी यानाकी योगमाया सखीजीको पहिलो प्रवचनको कार्यक्रम सुरु हुँदैछ। यति बेला हामी कलश यात्रामा छौँ। धेरै महिला दिदीबहिनीहरू यहाँ भजन कीर्तन गर्दै निकै रमाइलो गरिरहनु भएको छ। पछाडिपट्टि देख्न सक्नुहुनेछ यहाँ कलश यात्राको लागि धेरै दिदीबहिनीहरू आउनुभएको छ। यहाँका स्थानीय महिला दिदीबहिनीहरूले निकै सहयोग गरिरहनु भएको छ। आजबाट सुरुवात हुने यस कार्यक्रम धेरैले चिन्ता पनि व्यक्त गर्नुभएको छ, कस्तो होला के होला भनेर। हामी थोरै दिदीसँग प्रतिक्रिया लिनेछौँ। उहाँ भागवतको किताब लिएर, कलश लिएर यो यात्रामा निस्किनु भएको छ। यति बेला योगमाया सखीजी आफ्नो शिरमा भागवतको किताब सहित दुबोको मालोमा सजिएर आजको यो कलश यात्रामा हुनुहुन्छ। म थोरै उहाँसँग प्रतिक्रिया पनि लिनेछु, कस्तो भइरहेको छ आजको कार्यक्रम। धेरै स्वागत छ, बधाई छ।
धन्यवाद। राधे राधे सबैजनालाई।
हामी थोरै हिन्दी कुराकानी गरौँ।
हजुर हुन्छ।
कस्तो भइरहेको छ आजबाट तपाईँको पहिलो भागवत कार्यक्रमको अब सुरुवात हुँदैछ। यति बेला हामी कलश यात्रामा निस्किएका छौँ, कस्तो अनुभव गरिरहनु भएको छ, के भन्नुहुन्छ यति बेला?
एकदमै खुसी, उत्साह र आत्मविश्वास भरिएको छ। मैले अपेक्षा गरेको थिइनँ यति धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर चाहिँ साथ दिनुहुन्छ भनेर। मैले त्यति धेरै योगदान दिइसके जस्तो त लागेको थिएन, तर उहाँहरूको उपस्थिति साथ सपोर्ट देख्दाखेरि ढिलै भए पनि प्रवेश गर्नुपर्ने क्षेत्रमा प्रवेश गरिएको रहेछ भन्ने एउटा गर्वको महसुस भएको छ मलाई।
अब आजबाट कथा सुरु हुन्छ कि के छ दिदी? अबको कार्यक्रम चाहिँ के के रहन्छ?
अहिले हामी कलश यात्रामा छौँ। कलश यात्रा सकेपछि औपचारिक कार्यक्रम र भजन कीर्तनहरूको कार्यक्रम हुन्छ अनि कथाको कार्यक्रम चाहिँ भोलिबाट मात्रै सुरुवात हुन्छ।
भनेको यो किताब भोलि मात्रै खोलिन्छ अब ब्यासमा गएर।
हजुर, भोलिबाट।
ओके, के भन्नुहुन्छ श्रद्धालु भक्तजनहरूलाई? मैले छोटो कुराकानी मात्रै गरेँ, अरू यहाँ आउने अन्य दिदीबहिनीहरूसँग कुराकानी गर्छु, के भन्नुहुन्छ?
प्राय यहाँ उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सबै कुनै न कुनै पेसा व्यवसायहरूमा आबद्ध हुनुहुन्छ, तैपनि हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि र विशेष मलाई साथ सपोर्ट गर्नको लागि, आशीर्वाद दिनको लागि आफ्नो व्यस्त समय छुट्याएर पाल्नु भएको छ। यहाँहरू सबैले दिनुभएको मायाप्रति म कृतज्ञ छु। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार भन्न चाहन्छु।
केही छ विरोधीहरूले जसले गएका बबिता बानिया जेरीले प्रवचन भन्न सक्दैनन्, जब एक महिना वृन्दावन गएर कथा भन्न सकिँदैन भनेर जुन सामाजिक सञ्जालमा तपाईँको चर्को रूपमा आलोचना भएको थियो पछिल्लो समय, यहाँ हेर्दा त सबै टोलवासी तपाईँको पक्षमा उत्रिनु भएको छ, तपाईँ सफल भइसक्नु भएको छ। केही छ विरोधीहरूलाई भन्नुपर्ने यो बेलामा?
मैले पटक पटक भनिराखेको छु, उहाँहरूको विरोधमा पनि मैले आफ्नो केही शिक्षाहरू पाएको छु र उहाँहरूलाई पनि आउनुहोस्, प्रत्यक्ष कार्यक्रम हेर्नुहोस्, सुनिदिनुहोस्, हाम्रो गल्ती कमजोरी भयो भने औँल्याइदिनुहोस्, मार्गदर्शन गरिदिनुहोस् भन्न चाहन्छु।
हस् दिदी, राधे राधे।
धन्यवाद। राधे राधे।
कस्तो भइरहेको छ आजको र्याली, थोरै बताइदिनु न।
ल यहाँलाई धन्यवाद। म शङ्कर लामिछाने, मेरो जेरी मेरो बहिनी हो।
हजुर हजुर
अहिले हिजो बहिनी भएर उसलाई पुजिन्थ्यो भने आज योगमाया सखी भएर पुज्न पाइएको छ।
हजुर
त्यसमा असाध्यै अत्यधिक खुसी मुद्रामा छु म। र आजको र्यालीमा पनि यो सफल पार्नको लागि हामी दाजुभाइ दिदीबहिनीहरू रानीवनका वडा नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरू सबै लागि परिरहनु भएको छ।
हजुर
ल अहिले मोटामोटी हेर्दाखेरि हाम्रो 400-500 जनाको उपस्थिति देखिएको छ र धेरै यसमा चाहिँ जेरी बहिनीले चाहिँ यो जुन कार्यक्रम गरेर सुरु गरिदिएकोमा हामी अत्यधिक खुसी भएका छौँ र दाजुभाइ दिदीबहिनीहरूको पनि जम्काभेट भएको एउटा चाहिँ माहौल बनिरहेको छ सर।
हजुर। कस्तो होला कार्यक्रम अब भोलिबाट औपचारिक रूपमा भागवतको वाचन हुँदैछ, के सोच्नु भएको छ? धेरैले त जेरीले भागवत भन्न सक्दैनन् भनेर नराम्रो कुराहरू गरिरहेका छन् नि सामाजिक सञ्जालमा।
जेरी बहिनी आफैमा चाहिँ ट्यालेन्ट बहिनी हो, उसमा चाहिँ आफ्नो चाहिँ खुबी भएको बहिनी हो। उसले चाहिँ तपाईँको हिजो कलाकारितामा पनि आफ्नो चाहिँ देश विदेशमा आफ्नो छवि बनाएको बहिनी हो र उसलाई मैले राम्रोसँग चिन्छु। उसले सक्छ, ऊ सम्पन्न गर्छ। उसले चाहिँ यहाँका आगन्तुक तपाईँको वडा नम्बर 1 वासी चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई उसले चाहिँ खुसीको साथ यो सप्ताह कार्यक्रम सम्पन्न गर्नेछ।
ए तानराङबाट कस्तो भइरहेको छ यो कलश यात्रा? बवाल रमाइलो भइरहेको छ। ओके, अहिले हामी कुराकानी गरौँला। पञ्चेबाजाको यो हल्ला भइरहेको छ, सबैजना नाचेर रमाइलो गरिरहनु भएको दृश्य देखाइरहेका छौँ। दर्शक पनि यति बेला कलश यात्राका दृश्यहरू हामीले देखाइरहेका छौँ। योगमाया सखीजीको पहिलो प्रवचन अब आजबाट शुभारम्भ हुँदैछ। अबको केही बेरमा औपचारिक कार्यक्रमबाट यो कार्यक्रमको सुरुवात हुँदैछ। यति बेला हामी कलश यात्रामा जुटिरहेका छौँ। ल बिस्तारै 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 ल।
मैले छतबाट हान्छु कि मैले माथिबाट ड्रोन सट। ल ल खै ल ल ल ल ल ओहो हरे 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 हरे।
सबैले राधा भन्छु मैले, कृष्ण भन सबैले, राधा भन्छु मैले, कृष्ण भन सबैले, राधा भन्छु मैले, कृष्ण भन सबैले, राधा भन्छु मैले, कृष्ण भन।
दर्शकबिन, यति बेला हामी नागार्जुन नगरपालिका 1 रानीवनमा आइपुगेका छौँ। आजबाट योगमाया सखी यानि बबिता बानिया जेरीले पहिलो कथा वाचनको कार्यक्रम शुभारम्भ गर्दै हुनुहुन्छ। यति बेला हामी कलश यात्रामा छौँ। यहाँ धेरै दिदीबहिनी दाजुभाइहरूले दिदीलाई साथ दिइरहेको अवस्थामा हामीले देखिरहेका छौँ। यति बेला हामी कलश यात्राको यो दृश्य देखाइरहेका छौँ। असाध्यै धेरै व्यक्तित्वहरूको आगमन भइरहेको छ। हामी रानीवनको यो नागार्जुन नगरपालिका वडा नम्बर 1 क्षेत्रबाट यहाँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ सबैजना कलशमा शिरमा कलश राखेर यो यात्रामा आउनुभएको छ। सबैजना भजन कीर्तन गाउँदै निकै रमाइलो गरिरहेको दृश्य देखाइरहेका छौँ। हेर्नुहोस् त कस्तो रमाइलो हुँदैछ। गायिका बबिता बानिया जेरीले भोलिबाट विशेष रूपमा कथा वाचन गर्नुहुन्छ। आज यो कार्यक्रमको सुरुवात हुँदैछ। अबको केही बेरमा औपचारिक कार्यक्रमको पनि उद्घाटन हुने हामीले बुझेका छौँ। महिला पञ्चेबाजा दिदीबहिनीहरूले पञ्चेबाजा बेसरी बजाएर सुरुवात गर्नुभएको छ। असाध्यै रमाइलो भइरहेको यो दृश्य हामीले देखाइरहेका छौँ। यहाँ धेरै व्यक्तित्वहरूको आगमन भएको छ। साध्यै रमाइलो भइरहेको छ। हेर्नुहोस् त धेरै दिदीबहिनीहरूको आगमन भएको छ। ल ल सकेजी ल हो ल ओ दिदी दिदी 8 मास सशक्तिकरण मञ्चद्वारा निर्मित नौमती यति बेला हाम्रो नौमती पञ्चेबाजाका दिदीबहिनीहरूले पनि निकै धुमधामसँग बाजा बजाएर आजको यस कलश यात्रालाई अझ आकर्षक बनाइरहनु भएको छ। निकै रमाइलो भइरहेको दृश्य हामीले देखाइरहेका छौँ। यति बेला हामी कलश यात्रामा छौँ। यहाँ धेरै महिला दिदीबहिनीहरूको सहभागिता भएको छ, जसले गायिका बबिता बानिया जेरीलाई पहिल्यैदेखि समर्थन गर्दै आउनुभएको थियो र विशेष त उहाँको पहिलो कार्यक्रमको लागि पनि उहाँहरूको यो उत्साह साथ सपोर्ट हामीले निकै देख्न सकिन्छ। सबैजना भजनमा नाच्दै गाउँदै रमाइलो गरिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ। असाध्यै रमाइलो भइरहेको छ। धेरैले भन्नुभएको थियो बबिता बानिया जेरीले कथा भन्न सक्लिन्न भनेर। अब केही दिनमा तपाईँहरूले पक्कै थाहा पाउनुहुनेछ उहाँले सक्नुहुन्छ कि हुन्न भनेर, कस्तो कथा भन्नुहुन्छ भनेर हामी सबै दृश्यहरू तपाईँलाई देखाउनेछौँ। यात्रा कस्तो भइरहेको छ?
सर्वप्रथम धन्यवाद कविराजजी। हामी चाहिँ बिहान नागार्जुन नगरपालिका वार्ड नम्बर 1 नागभूषण मन्दिर, जहाँ चाहिँ हाम्रो जेरी बहिनी बबिता बानिया जेरी योगमाया सखी जो उहाँको चाहिँ आध्यात्मिक नाम, उहाँले चाहिँ भोलिबाट सप्ताह ज्ञान महायज्ञ सुरु गर्दै हुनुहुन्छ। तसर्थ हामीले अहिले कलश यात्राको क्रममा छौँ। हामीले प्लानिङ हुँदै मानव सेवा आश्रमबाट सिधा हामी अहिले राधाकृष्ण मन्दिर, जो नागार्जुन नगरपालिका वार्ड नम्बर 1 मा पर्छ, राधाकृष्ण मन्दिर प्राङ्गण परिसर परिक्रमा गरेर फेरि चाहिँ नागभूषण शिव मन्दिर महादेव मन्दिरमा जाने कार्यक्रम तय भएको छ। त्यसै हामी अहिले बाटोमा छौँ, अन the way Radhakrishna मन्दिरको प्राङ्गण अगाडि छौँ। चाहिँ
कस्तो होला भोलिको कार्यक्रम, कतिको उत्साहित हुनुहुन्छ, के होला कसो होला भनेर?
होइन, यो स्वाभाविक रूपमा अब आध्यात्मिक कार्यक्रम गर्दा चाहिँ राम्रो हुन्छ यसको, किनभने असल कामको निम्ति गरिएका सम्पूर्ण प्रयासहरू असल नै हुने गर्छन्। तसर्थ म चाहिँ आशावादी छु। अप्स एन्ड डाउन्स नभएका होइनन्, तथापि मूलत रूपमा कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुने र योगमाया सखी बहिनीको चाहिँ यो चाहिँ आध्यात्मिक यात्रा सफल हुने देख्दछु मैले। अहिले हजुरले देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा असाध्यै चाहिँ उत्साहपूर्ण ढङ्गबाट महिला आमा दिदीबहिनीहरू सम्पूर्ण हुनुहुन्छ, जसमा पुरुष दाजुभाइहरूको पनि साथ रहेको छ। तसर्थ मर्निङ सोच डे भने जस्तै आजको यो उपस्थिति, यो उत्साहजनक चाहिँ कलश यात्रामा सहभागी सङ्ख्याले पनि यहाँले आफै अनुमान गर्न सक्नुहुन्छ, यो एक ढङ्गबाट उत्कृष्ट रूपमा सम्पन्न हुने दिशामा अघि बढेको देख्दछु।
हस्, धन्यवाद सर।
धन्यवाद।
हेर्नुहोस् त कति रमाइलोको साथ आजको यो कलश यात्रा यति बेला राधाकृष्ण मन्दिर आसपासमा आइसकेको छ। धेरै महिला दिदीबहिनीहरूले यो कार्यक्रममा सहभागी भइरहनु भएको छ। गायिका बबिता बानिया जेरी आज अबबाट योगमाया सखीमा रूपान्तरण हुँदै हुनुहुन्छ। उहाँले आफ्नो भागवत वाचन गरेर माता बन्ने लाइनमा हुनुहुन्छ, कथा वाचिका बन्ने लाइनमा हुनुहुन्छ। धेरैले विरोध गरिरहनु भएको छ, कथा भन्न सक्दिनन् भनेर उहाँको चर्को आलोचना हुँदा पनि यति धेरै महिला दिदीबहिनीहरूको साथ, उत्साह, सहयोगले पक्कै पनि यो कार्यक्रमले सार्थकता पाउँछ भन्नेमा हाम्रो दुई मतै छैन। हेर्नुहोस्, बबिता बानिया जेरीले केही गर्न सक्दिनँ भनेर सामाजिक सञ्जालमा खोक्दै हिँड्नेहरूले पनि अब सोच्नै पर्ने बेला आएको छ। साँच्चै जेरीको कार्यक्रममा यति धेरै साथ, सपोर्ट, उत्साह हुन्छ भनेर उहाँहरूले बुझ्नुपर्ने बेला आएको छ। यति धेरै महिला दिदीबहिनीहरूले साथ दिनुभएको छ। हेर्नुहोस् त, यताको छेउदेखि उताको छेउसम्म सबैजना जेरीलाई सपोर्ट गर्नका लागि आउनुभएको छ। आज निकै रमाइलो भइरहेको छ यो कलश यात्रा। अबको केही बेरमा कलश यात्रा श्री नागभूषण महादेव मन्दिर नागार्जुन नगरपालिका 1मा गएर आजको औपचारिक कार्यक्रम सुरुवात हुँदैछ र भोलिबाट औपचारिक रूपमा गायिका बबिता बानिया जेरीको यो शिरमा देखिएको भागवतको किताब भोलि खोलिनेछ व्यासमा र कथा वाचनको कार्यक्रम सुरुवात हुनेछ। ओहो! यति बेला कलशमा धेरै दिदीबहिनीहरूलाई देख्न सकिन्छ, उहाँहरूको शिरमा कलश देख्न सकिन्छ। असाध्यै रमाइलो भइरहेको छ। सबैले भजन कीर्तन गर्दै निकै रमाइलो पनि गरिरहनु भएको छ। म थोरै कुराकानी गर्दैछु। हजुर हजुर, कस्तो भइरहेको छ दिदी?
एकदम रमाइलो भइरह भाइ, आनन्द भइरह आफ्नो गाउँठाउँमा
एकदम रमाइलो, हामी कलश बोकेर हिँडिरहेछौँ।
हजुर,
हामीलाई यसरी हिँड्न पाउँदा, जेरीजीको भाषण सुन्न पाउँदा धेरै खुसी
अनि यो सब रानीवनमा
कुन ठाउँबाट आउनु भएको तपाईँहरू?
लाग। हजुर, रानीवन नागभूषण निरैबाट, हामी नागभूषणको छिमेकी हौँ, हामी
कुन ठाउँबाट आउनु भएको?
हामी उही
नजिकबाट आएको, धेरै खुसी छौँ जेरीजीलाई।
खुसी छौँ।
यति बेला यो कलश यात्राको टिम राधाकृष्ण मन्दिर परिसरमा आइसकेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, असाध्यै रमाइलो भइरहेको छ। हामी राधाकृष्ण मन्दिरमा छौँ। राधाकृष्ण मन्दिर नागार्जुन नगरपालिका 1मा अवस्थित रानीवन क्षेत्रको असाध्यै लोकप्रिय मन्दिर हो। हामी यस मन्दिर अगाडि भक्ति भजन गर्दै रमाइलो गर्दै आजको यो कलश यात्रामा जोडेका छौँ। धेरै महिला दिदीबहिनीहरूले आजको यो कार्यक्रम सफल बनाउनका लागि साथ सपोर्ट पनि गरिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ दर्शकबिन राधाकृष्ण मन्दिर परिसरबाट।
राधाकृष्ण यो चोकमा धेरै शुभचिन्तकहरूले हेरिरहनु भएको छ। यहाँ के भइरहेको छ, के हुँदैछ भनेर सबैजनाबाट घर घरबाट सबैले हेरिरहनु भएको छ। यहाँहरू सबैलाई पक्कै थाहा होला यो राधाकृष्ण मन्दिर परिसरमा हाम्रो कलश यात्राको टिम आइसकेको छ। गायिका बबिता बानिया जेरीको भागवतको सुरुवात हुँदैछ। यहाँ असाध्यै रमाइलो भइरहेको छ। बुवाहरू नाच्नु भएको छ, गाउनु भएको छ। निकै रमाइलो तस्बिरहरू हामीले यो दृश्यहरू यहाँ कैद गरेका छौँ। यो ऐतिहासिक कैद हो। गायिका बबिता बानिया जेरीको पहिलो भागवत कार्यक्रम हो। त्यसैले पनि यो कार्यक्रम अहिले विशेष र उत्कृष्ट छ। यसमा हामी निर्धक्क छौँ। सायद जीवनको पहिलो यति बेला जेरी दिदी राधाकृष्ण मन्दिरको परिक्रमा लाउनका लागि मन्दिरभित्र प्रवेश गर्नुभएको छ। यति बेला राधाकृष्ण मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ एक माया सखीजी। असाध्यै रमाइलो भइरहेको छ। आफ्नो शिरमा भागवतको किताब राखिएको छ। यो किताब भोलि मात्र खुल्नेछ। भोलि व्यासबाट, गुरुहरूबाट, ब्राह्मणहरूबाट विविध पूजाआजा गरी यो किताबको सुरुवात हुनेछ र उहाँको पहिलो भागवत कथाको पनि भोलिबाट सुरुवात हुनेछ। आज औपचारिक कार्यक्रममा हामी जुटिरहेका छौँ। असाध्यै रमाइलो भइरहेको छ। ए ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरमा ढोका खोल राम। कसले? ढोका खोल राम, ढोका खोल राम,